त्यो पुलबाट एउटा गाई मरेको भए आज रातारात प्रहरी चाहिँ के अरे नाइट भिजन हेलिकप्टर लिएर त्यो गाईको चाहिँ सिनो तान्नलाई हिँड्थ्यो होला। आज त्यो दलितको ठाउँमा एउटा चाहिँ निरौला मरेको भए, होइन, एउटा निरौला मरेको भए आज रातारात चाहिँ प्रहरी सेना चाहिँ खोजको लागि हेलिकप्टर लिएर आउँथ्यो होला, गाडी चढेर आउँथ्यो होला। त्यो दलित त्यहाँ मरेको 12-13 घन्टापछि पनि त्यसको लास खोज्ने मान्छे आएन। यो कस्तो विडम्बना। जुन घटना घट्यो नि, वडा अध्यक्षलाई मैले भने नि, यदि चाहिँ मुसलमानको ठाउँमा हो भने उसलाई पनि त्यसरी नै ढुङ्गाले कुटेर हात खुट्टा बाँधेर त्यो खोलामा चाहिँ हाल्नुपर्ने त्यो सजाय। उसलाई चाहिँ आजीवन चाहिँ कैद सजाय होस्, त्यसलाई त्यो नवराज विकको आत्मालाई शान्ति पाउँदैन। आज कोरोनाको कारण आज मैले तपाईँलाई छुन सक्दिनँ। हामी एक अर्कामा अछुतो भएर चाहिँ 3 महिनाको जीवन बिताउँदा हाम्रो जीवन कति कष्टकर, कति कति कठिन, कति अपमानित हामीले महसुस, एक अर्कालाई मानिस भएर मानिसलाई हामी छुन नसक्ने अवस्थामा छौँ। र 2000 वर्षदेखि यो चाहिँ अछुतो व्यवहारबाट पीडित त्यो दलितको चाहिँ जीवन कति कष्टकर छ हामीले अनुमान गर्नु पर्यो। यति बेला मुस्लिमको चाहिँ कानुन अनुसार अथवा अन्य मुलुकको कानुन अनुसार उसलाई चाहिँ सिङ्गो चाहिँ गाउँलेले देख्ने गरेर रुखमा झुन्डाएर चाहिँ गोली हानेर मृत्युदण्ड दिनु, जसरी सद्दाम हुसेनलाई झुन्डाएर कमसेकम केटीको कोठामा पसेको अभद्र व्यवहार गरेको भनेको यो देशका उच्च चाहिँ शक्तिशाली मान्छेलाई न्यायालयमा तितेपातीले सुन्ने सुनपातीले चाहिँ छर्केर चाहिँ चोख्या जस्तै गरेर चाहिँ न्यायालयबाट नै एकदम चोख्याएर पठाइदियो। अब गर्ने त्यो कर्णाली क्षेत्रमा एउटा दलित मर्दाखेरि भीम रावल किन बोल्दैन? यो यहाँको राष्ट्रपति किन बोल्दैन? राष्ट्रपति विद्या भण्डारीको एउटा ट्विट देख्नुभयो तपाईँले? यत्रो मानिसको जघन्य अपराध चाहिँ हत्या भइराखेको छ, एउटा अमानवीय ढङ्गले चाहिँ विद्या भण्डारी किन बोल्दैनन्? केपी शर्मा ओली चाहिँ एक शब्द किन बोल्न सक्दैनन्? तिमी जस्तो राष्ट्रपति ज्ञानेन्द्रभन्दा महँगो तिमी राष्ट्रपति हुन्थ्यौ भनेको भए त्यो राष्ट्रपति हामीलाई चाहिँदैन थियो। बरु हामी त्यो चाहिँ के अरे सुधारेको अर्को व्यवस्था हामी खोज्थ्यौँ होला, फेरि हामीलाई राजावादी भन्ने आरोप लाग्ला। त्यस कारणले यस्तो खालको महँगो गणतन्त्रका राष्ट्रपतिहरूलाई घोक्रे ठ्याक लाएर चाहिँ बाहिर निकाल्नु पर्यो।
सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहे र हामी निरन्तर सूचना सम्प्रेषण गरिरहेका छौँ। समसामयिक विषयको कुराकानीको लागि आज भने हामीसँग जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य आङकाजी शेर्पा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहे।
धन्यवाद।
रुकुम जाजरकोट लखेटी लखेटी मारियो, मारेर नदीमा फ्याँकियो, यथार्थ यही हो?
सुनिएको यथार्थ यही हो र पीडितले हामीलाई भनेको कुरा पनि यही नै हो।
जस्तो त्यहाँको केसलाई हेर्दा एउटा गाउँ नै लाग्यो, वडा अध्यक्षको संलग्नता सम्झाइ बुझाइ गरेर पठाएको भए पनि हुन्थ्यो, के भन्नुहुन्छ?
एकदम निश्चित रूपमा यो सिङ्गो नेपालको जुन शिर निहुराउने घटना भएको छ, यो घटना उच्च जातीय अहङ्कारवाद, हिन्दू वर्णाश्रम, मनुस्मृतिले को उपज हो यो घटना घट्नुको पछाडि। र यो नेपालको राज्य सत्ता शक्तिको आडमा होइन जघन्य जने मानिसको हत्या गर्ने कामहरू गरिराखेका छन्, अपहरण जस्तो घटना घटाइराखेका छन्, बलात्कार जस्तो घटना घटाइराखेका छन्, देशको चाहिँ नै ढुकुटी चाहिँ लुट्ने कामहरू भइराखेका छन्। त्यस कारणले चाहिँ यो शक्तिको आडमा उच्च जाति अहङ्कारवाद, हिन्दू वर्णाश्रम र मनुस्मृतिमा आधारित यो घटनाले नेपालको चाहिँ नै शिर निहुराएको छ।
जस्तो कतिले भनिरहेका छन् एउटा जातीय कलर दिन खोजियो भन्ने कुरा उठाइरहेका छन्।
अब उसलाई मारेकै जातको आधारमा मारेको छ, लखेट्दाखेरि डुम बनेको छ, उसको दाइले पिट्दा डुम शब्द प्रयोग गरेको छ, उसको आमालाई लखेट्दा डुम प्रयोग गरेको छ। अनि अब डुम बनेर प्रयोग गरिसकेपछि यो चाहिँ नै दलितहरूमाथि नै आइलागेको भनेर त बुझ्नु पर्यो होइन। अब राजनीतिक शक्तिको आडमा यसका चाहिँ संलग्न चाहिँ अपराधीहरूलाई उन्मुक्ति दिनको लागि यसलाई चाहिँ नै मानिस खोलामा आफै हामफाले होइन, यो चाहिँलाई अनावश्यक रूपमा जातीय रङ दिन खोज्यो भन्ने कुरा त यसको मूल पात्र भनेको नवराज विक र सुषमा मल्ल नै हो। र सुषमा मल्ल उच्च जातिका चाहिँ केटी परे, नवराज मल्ल दलित भएको कारण नै यो घटना। अब यसको यो सँगै अन्य चाहिँ जाति समुदाय पनि परे, त्यो आफैमा दुःखदको, तर मूल यो घटनाको मूल पात्र भनेको त्यो उहाँहरू हो। त्यस कारणले यो चाहिँ जातिको आधारमा नै यो घटना घटेको छ।
जस्तो वडा अध्यक्षको हिसाबमा हामीले हेर्दा एउटा त्यहाँको अभिभावक सम्झाउनु पर्ने, बुझाउनु पर्ने, यदि मानेनन् भने एउटा प्रशासनलाई लगेर जिम्मा लाउनु पर्ने अवस्थामा लखेट्नु पर्ने, कुट्नुपर्ने, हात हतियार चाहिँ प्रयोग गर्नुपर्ने अवस्था आइसकेपछि वडा अध्यक्षलाई के भन्नुहुन्छ?
नम्बर 1 वडा अध्यक्ष अहिले स्थानीय के अरे एउटा सरकारको होइन आधिकारिक चाहिँ व्यक्तित्व पनि हो र स्थानीय तहका ससाना गाउँका चाहिँ मुद्दाहरू चाहिँ त्यहाँ नै मिलाउने प्रचलन पनि छ। तर एउटा चाहिँ उच्च जाति अहङ्कारवादको चाहिँ नाउँमा होइन सिङ्गो चाहिँ त्यो समस्यालाई त्यहाँ सुल्झाउनुको सट्टा, मिलाउनुको सट्टा ऊ आफै उद्धत भएर यो चाहिँ डुममाथि चाहिँ नि के अरे जाइ लाग्नुपर्छ भनेर चाहिँ उसको आमाले अब उसको अब के अरे सुषमा मल्लको आमाले निश्चित रूपमा वडा अध्यक्षलाई रिपोर्ट गर्नु त्यो अन्यथा म ठान्दिनँ। उसको घरमा केही घटना घटेपछि त्यहाँको स्थानीय सरकारलाई कि प्रहरीलाई भन्नु पऱ्यो कि वडा अध्यक्षलाई, वडा अध्यक्ष उसले भने। अब वडा अध्यक्षको चाहिँ भूमिका के हो भन्दाखेरि ठिक छ, उसलाई आउन दिनु, त्यसपछि हामी सबैजना आएर घटना के हो हामी बुझेर चाहिँ कुरा गर्छौँ भने पनि त हुन्थ्यो नि। त्यसको सट्टा चाहिँ त्यहाँका चाहिँ गाउँघरका चाहिँ बुढापाकादेखि लिएर ससाना बच्चादेखि लिएर युवाहरू सबैलाई चाहिँ उद्धत बनाएर, उत्तेजित बनाएर चाहिँ नि त्यो घर छोडेर आफ्नो घर फर्किसकेका नवराज मल्लका साथीहरूलाई त्यस्तो निर्घात एउटा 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 नरसंहार जुन घटना घट्यो नि, वडा अध्यक्षलाई मैले भने नि, यदि चाहिँ मुसलमानको ठाउँमा हो भने उसलाई पनि त्यसरी नै ढुङ्गाले कुटेर हात खुट्टा बाँधेर त्यो खोलामा चाहिँ हाल्नुपर्ने त्यो सजाय। उसलाई चाहिँ आजीवन चाहिँ कैद सजाय होस्, त्यसलाई त्यो नवराज विकको आत्मालाई शान्ति पाउँदैन। सिङ्गो आज दलित अपमानित भएको छ, यस्तो चाहिँ एउटा चाहिँ जघन्य अपराधमा चाहिँ अभियोग लागेको वडा अध्यक्ष साँच्चै भोलि चाहिँ अभियोग प्रमाणित भयो भने उसलाई चाहिँ आजीवन कारावासले पुग्दैन। मुस्लिमको चाहिँ कानुन अनुसार अथवा अन्य मुलुकको कानुन अनुसार उसलाई चाहिँ सिङ्गो चाहिँ गाउँले देख्ने गरेर रुखमा झुन्डाएर चाहिँ गोली हानेर मृत्युदण्ड दिनु, जसरी सद्दाम हुसेनलाई झुन्डाएर कमसेकम उच्च जाति अहङ्कारवाद अहिले पनि मानसिकतामा बोकेका ती चाहिँ युवाहरूले पनि के बुझ्नुपर्छ भन्दाखेरि ओहो यो गरेको खण्डमा हामीले मृत्युदण्ड पाउँछ भन्ने कुरा कानुन बनिसक्यो, छुवाछुत विरुद्धमा कानुन, तर त्यो होइन न, कागजमा होइन बाबा, त्यो कानुनभन्दा पनि बढी कुरा त के हो भन्दाखेरि त्यो उसको मनोविज्ञान र मानसिकता परिवर्तन भएको छ।
कागजमा मात्रै सीमित।
त्यस कारण कानुन फितलो भयो भने त्यो मानसिक परिवर्तन हुन सक्दैन। त्यस कारण कानुन यस्तो चाहिँ भयानक बनाउनु पर्यो कि जसको कारण प्रत्येकजना उच्च जाति अहङ्कारवाद भएका व्यक्तिको चाहिँ मानसिकता र मनोविज्ञानमा तत्काल परिवर्तन आओस्। सायद आज चाहिँ दलितहरूमाथि गर्ने छुवाछुतको व्यवहार, महिलामाथि गर्ने चाहिँ एउटा बलात्कार, एउटा चाहिँ के अरे हिंसाको चाहिँ कानुनी चाहिँ उसमा रूपमा चाहिँ मृत्युदण्ड लेखेको हुँदो हो त सायद यो घटना कमै गर्थ्यो।
तर राजनीतिक तवरले चाहिँ एउटा यसलाई चाहिँ भनेको ढाकछोप गर्छ। जहिले पनि निर्मला हत्या प्रकरणमा पनि छानबिन समिति गठन गर्यो, अहिले यो केसमा पनि गठन गरेको छ, तर भित्रभित्रै मिलाउनलाई गठन गरेको भनिरहेको छ।
मैले अघि नै भने शक्तिको आडमा नेपालमा भएका चाहिँ जघन्य आपराधिक घटनाहरूका अपराधीहरूले, अभियुक्तहरूले उन्मुक्ति पाएको छ। तपाईँले एउटा उदाहरण लिनुभयो, निर्मला पन्तको चाहिँ हत्या अभियोगमा प्रहरी आफै संलग्न थियो भने यत्रो चाहिँ चर्चा परिचर्चामा आए, ठुला ठुला व्यक्तिका चाहिँ छोराछोरी यसमा संलग्न थियो भन्ने कुरा आए। नभन्दै चाहिँ जनतामा आशंका थियो कि यसले चाहिँ के अरे एउटा चाहिँ भनौँ न निकास पाउन सक्दैन, यो चाहिँ कमजोर चाहिँ मुद्दा बनाएर यसलाई चाहिँ सिद्धाइदिन्छ भन्थ्यो, नभन्दा त्यही घटना भयो। अब अहिले नवराज विकको हाम्रो माग त के थियो भन्दाखेरि संसदीय उसबाट नै स्वतन्त्र चाहिँ एउटा आयोग गठन गर्नु पर्यो। अब अहिले आयोगको चाहिँ प्रमुख के अरे चाहिँ एउटा चाहिँ छानबिन आयोग गठन गर्छ, आयोगको प्रमुख त्यही उच्च जाति, भोलि न्यायाधीश त्यही उच्च जातिको हुन्छन्, प्रहरीहरू सबै उच्च जातिका छन्। अनि त्यो दलितको चाहिँ नि पक्षमा त्यो अनुसन्धानहरू हुन्छन्, दलितको पक्षमा त्यो न्याय हुन्छन् भन्ने कुरा हामीले विश्वास कसरी गर्ने? अहिले पनि यो देशको चाहिँ 43,000 जनताले दिएको मत दिएको चाहिँ के अरे रेशम चौधरी जेल थुनेका छन्। अनि त्यस्तै उच्च नवराज सिलवाल जस्ता मान्छेहरू के अरे चाहिँ अपहरण काण्डका अभियोग लागेका मान्छेहरू अहिले पनि बिना चाहिँ गिरफ्तार स्वतन्त्र ढङ्गले चाहिँ संसदमा हिँडडुल गरिरहेको छ।
तर यो केसलाई हेर्ने हो भने छर्लङ्ग न्याय पाइँदैन जस्तो छ, किनभने फर्किएका व्यक्तिहरूले भनिरहेका छन्, बयान दिइरहेका छन्, तर वडा अध्यक्षलाई समाएर कारवाही गर्न सक्दैन भनेपछि यो केसले पनि न्याय पाउँदैन कि भन्ने कुरा उठेको छ।
होइन, उसलाई अहिले जनताको भनौँ आक्रोशलाई साम्य पार्नका लागि एका दुई दिन हिरासतमा राख्ला, केटीको कोठामा पसेको अभद्र व्यवहार गरेको भनेको यो देशका उच्च चाहिँ शक्तिशाली मान्छेलाई न्यायालयमा तितेपातीले सुन्ने सुनपातीले चाहिँ छर्केर चाहिँ चोख्या जस्तै गरेर चाहिँ न्यायालयबाट नै एकदम चोख्याएर पठाइदियो। अब गर्ने के?
भनेपछि अब यो केसलाई हेर्दाखेरि हामी यतिकै चुप लाग्ने हो अथवा हामीले कुनै कदम अगाडि बढाउनुपर्छ?
तपाईँलाई यस्तै घटना नवराज विकमाथि उच्च जातीय अहङ्कारवादले जुन प्रकारको घटना घटायो, यस्तै घटना अहिले अमेरिकामा भइराखेको छ, जहाँ एउटा काला मानिसलाई एउटा सेतो अथवा गोरा छाला भएको प्रहरीले गिरफ्तार गर्दाखेरि आफ्नो घुँडाको मुनि उसको घाँटी थिचेर म मर्न आँटे, मलाई छोडिदेऊ, म सास फेर्न गाह्रो भयो भन्दा पनि 10 मिनट घाँटीमाथि थिचेर न्याकेर उसलाई त्यही नै मारियो। अहिले त्यसको विरोधमा चाहिँ त्यहाँ चाहिँ अमेरिकाको सम्पूर्ण राज्यमा चाहिँ के अरे विध्वंस मचेको छ। त्यहाँ चाहिँ सैनिक चाहिँ के अरे परिचालन गर्ने अवस्था आएको छ। कमसेकम यहाँका चाहिँ नि दलितहरूको चेतना अहिले पनि उठेको छैन। आज हामी चाहिँ सायद जनार्दन शर्माको कार्यकर्ता भएर होइन, आज हामी चाहिँ के अरे रामचन्द्र पौडेलको कार्यकर्ता भएर दलितको पक्षमा कुरा उठाउनु पर्ने पार्टीको निर्देशनमा चाहिँ मुखमा चाहिँ टेप लाएर बसेको होला। सायद आज अमेरिकाको जस्तो चाहिँ एउटा चाहिँ रङ्गभेद विरुद्धमा एउटा जनताको चेतना भइदिएको भए आज यो सहरमा अमेरिकाभन्दा कम चाहिँ हुनेवाला थिएन होइन। शान्तिपूर्ण चाहिँ के अरे आन्दोलनहरू हुनुपर्छ म भन्छु। त्यस कारण जबसम्म नवराज विकका हत्यामा संलग्न लगायत अन्य 6 जना युवाहरूको हत्यामा संलग्न जतिसुकै होस् होइन, हामीले सुन्दैछु चाहिँ त्यो घटनाको चाहिँ उसमा चाहिँ त्यहाँबाट चाहिँ के अरे निर्वाचित माननीयहरूको संलग्नता रहेको छ। किनभने त्यहाँको चाहिँ प्रमुख चाहिँ के अरे नगर प्रमुख चाहिँ हाम्रो के अरे जनार्दनजीको चाहिँ आफन्त पर्छ भन्ने सुनेको छु। त्यसपछि त्यो नगर प्रमुख त्यहाँको के सर समथिङ शर्मा चाहिँ गाउँपालिका प्रमुख छ, उसको चाहिँ नजिकमा चाहिँ त्यहाँको चाहिँ वडा अध्यक्ष मल्ल छ भन्ने कुरा हामीले सुनेको छु। त्यस कारणले चाहिँ यी सबै अब सुरुमा हामीले के बनाएको थियो, जनार्दन शर्माजीले संसद जस्तो एउटा चाहिँ जिम्मेवारी चाहिँ ठाउँमा कुरै नबुझिकन उनीहरू आफै खोलामा हाम फाले भने यो भन्नुको पछाडिको उद्देश्य के हो त? त्यस कारणले म त के भन्छु भने यो अपराधलाई न्यायिक छानबिनको लागि एउटा मार्ग प्रशस्त गर्ने हो भने त्यहाँका ठकुरीहरू जो चाहिँ त्यहाँका चाहिँ दलितको चाहिँ भोटले चाहिँ जितेका छन्, ती ठकुरीहरू जनार्दन शर्मा होइन, शक्ति बस्नेत जस्ता मान्छे, इभन म त भीम रावल जस्ता मान्छेहरूले राजीनामा दिएर बस्नुपर्छ। किनभने उसले शक्तिको आडमा त्यो छानबिनमाथि प्रभाव पार्न सक्छ। र एउटा चाहिँ जनतालाई विश्वास पार्नको लागि हाम्रो तर्फबाट त्यस्तो कुनै प्रकारको चाहिँ अहिले हाम्रो भीम रावल कर्णालीको नाउँमा पटक पटक चाहिँ ऊ चाहिँ मन्त्री खान खोज्छन्, कर्णालीको चाहिँ मुद्दा उठाएर पटक पटक ऊ चाहिँ राजनीतिक अवसर लुट्न खोज्छन्। आज त्यो कर्णाली क्षेत्रमा एउटा दलित मर्दाखेरि भीम रावल किन बोल्दैन? यो यहाँको राष्ट्रपति किन बोल्दैन? राष्ट्रपति विद्या भण्डारीको एउटा ट्विट देख्नुभयो तपाईँले? यत्रो मानिसको जघन्य अपराध चाहिँ हत्या भइराखेको छ, एउटा अमानवीय ढङ्गले चाहिँ विद्या भण्डारी किन बोल्दैनन्? केपी शर्मा ओली चाहिँ एक शब्द किन बोल्न सक्दैनन्? 10 चोटि चाहिँ अन्त के अरे चाहिँ मिडियामा आउने केपी ओलीले यस्तो एउटा चाहिँ भोलि योले चाहिँ साँच्चै भनौँ न अमेरिकामा जस्तो एउटा उग्र रूप लिइदियो भने त स्थिति त भयावह हुनसक्छ। त्यस कारण यस्तो नहोस् भन्नको खातिर पनि कमसेकम यो देशको राष्ट्रपति हाम्रो चाहिँ सुकुमारी राष्ट्रपति अहिले चाहिँ उहाँ शीतल निवासमा शीतल तापिराख्नु भएको छ, जबकि जाजरकोट र रुकुमको दलितहरू यो पीडाबाट जलिराखेको छ।
सरसर्ती हेर्दा यो राजनीतिक विषयलाई हेर्दाखेरि कार्पेटको विषय उठिरहेको छ। यो समय 1 करोडको कार्पेट बिछ्याउने समय हो के लाग्छ तपाईँलाई?
मैले भन्छु कार्पेट बिछ्याउनेमा अब यो राष्ट्रपतिले केपी ओलीको इसारामा मात्रै चल्ने राष्ट्रपति नेपाली जनताको राष्ट्रपति हुन सक्दैन। केपी ओलीको निर्देशन मान्ने, केपी ओलीले अध्यादेश जारी गर भन्दा जारी गर्ने, विथड्र गर भन्दा विथड्र गर्ने, होइन, यो गर भन्दा यो गर्ने, त्यो गर भन्दा त्यो गर्ने, केपी ओलीको मात्रै पेवा राष्ट्रपति हो भने यस्तो राष्ट्रपति हामीलाई चाहिँदैन। म एकदम चाहिँ म अहिले हाम्रो चाहिँ मिडिया हेरिराख्नु भएको छ, यदि राष्ट्रपतिले हेऱ्यो भने म भन्न चाहन्छु, तिमी जस्तो राष्ट्रपति ज्ञानेन्द्रभन्दा महँगो तिमी राष्ट्रपति हुन्थ्यौ भनेको भए त्यो राष्ट्रपति हामीलाई चाहिँदैन थियो, बरु हामी त्यो चाहिँ के अरे सुधारेको अर्को व्यवस्था हामी खोज्थ्यौँ होला। यस्तो खालको चाहिँ महँगो राष्ट्रपति यो देशमा आउँछ, ज्ञानेन्द्रभन्दा महँगो, वीरेन्द्रभन्दा महँगो राष्ट्रपति यो देशमा आउँछ भन्ने चाहिँ यदि जनतालाई त्यति बेला नै अनुभूति भइदिएको भए यस्तो खालको गणतन्त्रात्मक राज्य व्यवस्था पनि हामी चाहँदैन। त्यही कारण हामी भन्छौँ गणतान्त्रिक राज्य व्यवस्था नेपालको परिप्रेक्ष्यमा ठिक छ, फेरि हामीलाई राजावादी भन्ने आरोप लाग्ला। त्यसकारणले यस्तो खालको महँगो गणतन्त्रका राष्ट्रपतिहरूलाई घोक्रे ठ्याक लाएर चाहिँ बाहिर निकाल्नु पर्यो, त्यसको ठाउँमा अरू ल्याउनु पर्यो, अविश्वासको प्रस्ताव पारित गरेर ल्याउनु पर्यो। हिजो चाहिँ एउटा मधेसी मूलका चाहिँ काङ्ग्रेसको हाम्रो के रामवरण यादवजी राष्ट्रपति हुनुभयो। कति चाहिँ एउटा भनौँ न सामान्य जीवन, सादा जीवन, उच्च विचार। विद्यादेवी भण्डारी भने को? यो देशको एउटा महान नेता मदन भण्डारी, जो साइकल चढेर गाउँ गरिबको चाहिँ घर घरमा पुग्ने, त्यसको चाहिँ एउटा धर्मपत्नी हो। अनि त्यस्तो महान नेताको धर्मपत्नीले आज यस्तो विलासी गरिब जनता उहाँ क्वारेन्टाइनमा खान नपाउने बेलामा, एक छाक चाहिँ तातो भात खान नपाउने बेलामा एक एक करोडको कार्पेट बिछाउने, टोयलेट सजाउने, 18-18 करोडको गाडी किन्नुपर्ने, यो गणतन्त्रको उपास होइन।
भनेपछि सरस्वती हेर्दै जाँदाखेरि कार्पेट, त्यस पछाडि फेरि अर्को कुरा होला, जनता सडकमा भोकै छन्। यो सम्हाल्नु पर्ने राज्यले हो अथवा व्यक्तिगत तौरले सम्हाल्नु पर्ने हो अथवा राज्य जुन राज्य छ राज्यलाई सफा बनाउनु पर्ने?
अब अहिलेको राज्य सत्ता पक्ष सरकार भनेको केपी ओली भयो। अब केपी ओलीले जे अरायो राष्ट्रपतिले गर्ने, राष्ट्रपतिले जे माग्यो केपी ओलीले दिने। अनि त्यहाँ त पार्टीको पनि केही कुनै सुनाइ नहुने भयो। पार्टीले त राष्ट्रपतिले भनेको थियो यो अध्यादेश जारी नगर्नुहोस्, यो राजनीतिक रूपमा छलफल गर्नुपर्छ भन्दा भन्दा उहाँले अध्यादेश जारी गर्नुभयो। अब सायद पार्टीले भन्यो होला यस्तो चाहिँ राष्ट्रपतिलाई चाहिँ विलासी जीवन बिताउने चाहिँ हामीले उद्धत बनाउनु हुन्न। राष्ट्रपति भनेको एउटा सामान्य चाहिँ सिङ्गो जनताको पहुँचबाट हुनु पर्यो। त्यो राष्ट्रपतिको वरिपरि अहिले पनि त्यो हिजो ज्ञानेन्द्रलाई चाहिँ नै जुन प्रकारको चाहिँ के भनौँ न एउटा तानाशाही बनायो नि, त्यो प्रकारको सेना प्रहरीको घेरा अहिले पनि छ, कर्मचारीको घेरा छ। तिनीहरूको मानसिकतामा परिवर्तन ल्याउनुपर्छ के होइन। अहिले पनि त्यो राष्ट्रपतिको चाहिँ के चप्पल बोक्नुपर्ने, बन्दुक बोक्ने सेनाले राष्ट्रपतिको चप्पल बोकेर हिँड्यो, कत्रो एउटा उपहास भन्नुहोस् त। यो देशको राष्ट्रपति गणतन्त्रको लागि 17,000 जना नेपालीले बलिदान दिएर ल्याएको राष्ट्रपति हो कि पहिलो प्रथम महिला राष्ट्रपति। त्यो राष्ट्रपतिले गणतन्त्र विरोधी ज्ञानेन्द्रलाई आफ्नो छोरीको चाहिँ बिहामा बोलापछि त्यो 17,000 शहीदको सपनामा चाहिँ आघात पुग्छ कि पुग्दैन? के सम्बन्ध थियो विद्यादेवी भण्डारी र चाहिँ ज्ञानेन्द्रको कि उसलाई त्यहाँ बोलाउनु पर्ने? न विद्या के अरे ज्ञानेन्द्रलाई अब हामी राष्ट्र प्रमुख पनि भन्न सक्दैनौँ। यस्तो अवस्थामा उसले किन बोलाउनु? त्यस कारणले चाहिँ नि यो राष्ट्रपति दिन प्रतिदिन महँगो राष्ट्रपति भयो। प्रधानमन्त्रीको चाहिँ आदेश पालक, आज्ञापालक राष्ट्रपतिको रूपमा रह्यो, जनताको आज्ञापालक देखिएन। जनतालाई भोक भोकै चाहिँ मारेर जनता अहिले चाहिँ खाना पाइरहेको छ, कर्मचारीको तलब काटेको छ, देशको चाहिँ उत्पादन रोकिएको छ। देशको उत्पादन रोक्यो भने सबैले आफ्नो तलब काट्ने कुरा गरिराखेको बेलामा उसको त तलब काट्नु पर्यो नि। राष्ट्रपति आदि तलब दिएर राख्ने, बङ्गलादेशका राष्ट्रपति आफै पकाएर खान्छन्, उसको लागि चाहिँ तपाईँको चाहिँ भनौँ न 18-19 जना मान्छे राख्नुपर्ने, उसको लागि त्यत्रो चाहिँ सेना प्रहरी किन राख्नु पर्यो? उसलाई कहाँबाट चाहिँ उसको जीवनमा असुरक्षा छ? त्यस कारण म के भन्छु भने राष्ट्रपतिको तलब कटौती गर्नुपर्छ, राष्ट्रपतिको चाहिँ वरिपरि भएका त्यो चाहिँ अनावश्यक सेनालाई त्यहाँबाट हटाइनुपर्छ, सीमा रक्षाको लागि पठाउनुपर्छ, जनताको रक्षाको लागि पठाउनुपर्छ र यो राष्ट्रपतिलाई विलासी जीवन बिताउने खालको शीतल निवास निर्माण तत्काल बन्द गर्नुपर्छ। बरु त्यो शीतल निवास अहिले चाहिँ जहाँ 1 करोडको चाहिँ त्यहाँ क्वारेन्टाइनबाट कमसेकम 100 जना चाहिँ बिमारीले त ऊ पाउँछ। शीतल निवासबाट राष्ट्रपति बरु एउटा पानतारे होटलमा हाल्नुहोस्, त्यो शीतल निवास क्वारेन्टाइन बनाऊ, त्यहाँ चाहिँ जनता सुताउनुपर्छ।
सरस्वती हेर्दा जाजरकोटकै सन्दर्भमा फर्किँदाखेरि टाउकेहरू कोही बोलेनन्। अब एउटा कुरा सोधिरहेका छन् मान्छे, नवराज विकको मात्रै कुरा उठिरहेको छ, ऊ सँगसँगै मर्ने अरू 5 जनाको कुरा उठेको छैन, ताकि उनीहरूले न्याय नपाउने हो त भन्ने विषय उठाइरहेका छन्। के भन्नु?
हामीले पटक पटक भन्ने गरेका छौँ, त्यो घटनाको मुख्य पात्र नवराज विक हो। नवराज विकसँग नै अरू जुन जुन युवाहरू छन्, 5 जना युवाहरू जुन छन्, उनीहरूको माथिको जुन जघन्य अपराध नवराज विकको भन्दा कम छैन।
5 जना।
त्यसकारणले नवराज विकले न्याय पाउँदाखेरि ती युवाहरूले पनि न्याय पाउनेछन्। नवराज माथिको जुन के अरे जघन्य अपराध राजनीतिक आडको रूपमा त्यसलाई चाहिँ एउटा भनौँ न समाप्त गर्ने षड्यन्त्र हुन्छन् भने त्यो उनीहरूको लागि पनि त्यो त्यही प्रकारको चाहिँ भनौँ न अन्याय हुनेछन्। त्यसकारण हामी के भन्छौँ भन्दाखेरि यो देशको एउटा गाई सम्भवतः त्यो पुलबाट एउटा गाई मरेको भए आज रातारात प्रहरी चाहिँ के अरे नाइट भिजन हेलिकप्टर लिएर त्यो गाईको चाहिँ सिनो तान्नलाई हिँड्थ्यो होला। आज त्यो दलितको ठाउँमा एउटा चाहिँ निरौला मरेको भए, होइन, एउटा निरौला मरेको भए आज रातारात चाहिँ प्रहरी सेना चाहिँ खोजको लागि हेलिकप्टर लिएर आउँथ्यो होला, गाडी चढेर आउँथ्यो होला। त्यो दलित त्यहाँ मरेको 12-13 घन्टापछि पनि त्यसको लास खोज्ने मान्छे आएन। यो कस्तो विडम्बना।
भनेपछि तपाईँको विचारअनुसार दलित दलित भन्ने शब्द हटाउनु पर्यो, जसले दलित बोल्छ त्यसको जिब्रो काट्नु पर्यो।
दलित यो आफैमा एउटा हेपिएको शब्द हो। हामी त भन्छौँ दलित नभनौँ, हामी उनीहरू एउटा सिप भएको हो, एउटा विज्ञानको चाहिँ सिप भएको, उनीहरू चाहिँ पानी जहाजदेखि लिएर सब थोक बनाउन सक्ने चाहिँ क्षमता भएको मान्छे हो। त्यही कारण उनीहरू शिल्पी भनौँ। अथवा अहिले एउटा दलितले पनि एउटा सबैजना एउटा विदेश के भारतको चाहिँ एउटा दलितको चाहिँ महान नायक अम्बेडकरले चाहिँ सङ्गठित गर्न ल्याएको एउटा शब्दावली हो भने दलित शिल्पी भनेर दुवैलाई प्रयोग गरौँ। तर अब यहाँ विडम्बना के छ, अघि नै मैले भने नि, एक उच्च जाति अहङ्कारवादहरू चाहिँ कित्ता काट गरेर उनीहरू बोल्दै बोलेको छैन। आज बाबुराम भट्टराईले एउटा चेतना चाहिँ जगाउनुको लागि, आङकाजी शेर्पाले एउटा चेतना जगाउनुको लागि दलित हुनु आफैमा अपमानित होइन, दलितलाई अपमान नगरौँ, त्यसकारण हामी कमसेकम दलित पनि एउटा सम्मानित, दलित हुन गर्व गरौँ भनेर चाहिँ कमसेकम एकाध दुई दिनको लागि पनि हामी सबैले आफ्नो नामको पछाडि चाहिँ कामी लेखौँ, दमाई लेखौँ, सार्की लेखौँ भन्यो। त्यो भनेको कमसेकम दलित हुनु आफैमा अपराध होइनन्, दलित हुनु आफैमा सानो होइन, दलित हुनुमा हामीलाई गर्व छ भनेर चाहिँ त्यो चेतना फैलाउनका लागि त्यसो भन्दाखेरि आज आङकाजीलाई, डाक्टर बाबुराम भट्टराईलाई तथा नाम गाली गर्ने मान्छेहरू छन्। यो नितान्त उच्च जाति अहङ्कारवादको कुरा। त्यसकारण हामी भन्छौँ आज एउटा चाहिँ विद्वानले भनेको छ, आज कोरोनाको कारण आज मैले तपाईँलाई छुन सक्दिनँ। हामी एक अर्कामा अछुतो भएर चाहिँ 3 महिनाको जीवन बिताउँदा हाम्रो जीवन कति कष्टकर, कति कति कठिन, कति अपमानित हामीले महसुस, एक अर्कालाई मानिस भएर मानिसलाई हामी छुन नसक्ने अवस्थामा छौँ। र 2000 वर्षदेखि यो चाहिँ अछुतो व्यवहारबाट पीडित त्यो दलितको चाहिँ जीवन कति कष्टकर छ हामीले अनुमान गर्नु पर्यो यति बेला, होइन? हामीलाई 3 महिना चाहिँ एक अर्कामा अछुतो भएर बस्दाको यो पीडालाई चाहिँ पीडाको आधारमा कमसेकम यो चाहिँ दलितमाथिको जुन अछुतो व्यवहार अन्त हुनुपर्ने रहेछ। यो एउटा चाहिँ मानसिक रूपले, व्यवहारिक रूपले एउटा तनावपूर्ण यो चाहिँ पीडादायी हुनेछ भन्ने कुरो त बोध गर्नु पर्यो नि।
तपाईँले त्यसो भनिरहँदा जस्तो छर्लङ्ग भयो, कतिले भन्थे आफै हाम फलाने थिए खोलामा, रिपोर्टले त बतायो नि पानी खाएको छैन, शरीरमा पानी पसेको छैन, मारेर फ्याँक्यो भने देखिरहँदा पनि त्यहाँको भनौँ न सिडिओ कार्यालय पनि किन चुप लागेर बस्छ?
बस हो। त्यसकारण मैले भन्छु यो नवराज विक लगायत अन्य युवाहरूको मृत्युको बारेमा राष्ट्रिय मानव अधिकार आयोग, दलित आयोगले स्वतन्त्र छानबिन, प्यारलल, समानान्तर, किन भन्दाखेरि त्यो सिडिओ उच्च जातिका सिडिओ छन्, त्यहाँका चाहिँ के अरे नगर प्रमुख चाहिँ शर्मा छन्, त्यहाँका प्रहरी प्रमुखहरू उच्च जातिका छन्। भोलि सायद सम्भवतः न्याय, त्यो कारण मैले त अस्ति माग राखिसकेको छु कि नवराज विकको छानबिन स्वतन्त्र न्यायिक आयोग गठन गर्नु पर्यो कि चाहिँ के अरे गैर दलितहरूबाट, कि जनजातिहरूबाट, कि मधेसीहरूबाट, कि चाहिँ दलित चाहिँ को संयोजकमा चाहिँ त्यो छानबिन आयोग गठन गर्नु पर्यो। त्यो प्रहरी प्रमुख त्यो उच्च जातिको हुनु भएन, उनीहरू त छोप्दै जान्छन्। निर्मला पन्त जस्तो चाहिँ होइन एउटा चाहिँ केटीको प्रमाण त रातारात चाहिँ त्यत्रो नष्ट गर्छन् भने ऊ त बिचरा दलित परे, ऊप्रतिको सहानुभूति कसको हुन्छन्? न त्यो उच्च जाति प्रहरीको छन्, न भोलि त्यो न्यायालयको हुन्छन्, न त्यो चाहिँ आयोगको हुन्छन्। त्यस कारणले म प्रश्न भन्छु, यदि नवराज विकले एकदम न्याय पाउँछ भन्ने आधार विश्वसनीयता दिलाउनका लागि आयोग उच्च जातीय, आयोगको प्रमुख उच्च जातीय हुनु भएन, छानबिन आयोगको प्रमुख, प्रहरी प्रमुख छुट्टै हुनु पर्यो, जनजाति अथवा मधेसी अथवा दलित हुनु पर्यो। पोस्टमार्टम रिपोर्ट सबैजना बसेर त्यो हेर्नु पर्यो। पोस्टमार्टम रिपोर्टले त प्रमाणित गरिसक्यो। यदि मान्छे पानीमा आफै गएर डुबेको भए अधिकतम पानी उसको पेटमा हुन्छ। मरेको मान्छेलाई तपाईँलाई फालिदिनुहोस्, उसको पानी।
पेटभित्र पानी जाँदैन।
भन्नुको तात्पर्य चाहिँ के भन्दाखेरि त्यो युवाहरू नवराज लागेको त्यो युवाहरू त्यो पानीमा उसको लास फाल्नुभन्दा अगाडि नै ढुङ्गाले हिर्काएर मरिसकेका थिए।
सर्वत्र चाहिँ उसको चाहिँ अङ्गमा चोटहरू छन्। तपाईँ कल्पना गर्नुहोस्, यो मेरो जिउमा एउटा सानो काँडाले गोद्दाखेरि कति पीडा हुन्छन्, कति रगत बग्छन्। आज त्यो चाहिँ युवाहरूमाथि त्यत्रो चाहिँ ढुङ्गा मुढा प्रहार, लात प्रहार हुँदाको पीडा तपाईँ कल्पना गर्नुहोस् त। हामी कल्पना समेत गर्न चाहिँ हाम्रो जिउ आङ सिरिङ्ग हुन्छ। त्यसकारण यस्तो जघन्य अपराध गर्ने अपराधीहरू चाहे जतिसुकै शक्तिशाली हुन्, भोलि अनुसन्धानले यो देशको चाहिँ त्यो जिल्लाको माननीय समेत संलग्न भएको प्रमाणित हुन्छ भने त्यस्तो माननीयलाई पनि कडाभन्दा कडा सजाय दिनुपर्छ। यदि अहिलेको कानुन पर्याप्त छैन भने पनि त्योभन्दा चाहिँ कडा कानुन, म त भन्छु मृत्युदण्डको चाहिँ सजाय हुनुपर्छ।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
एकदम यहाँसम्म आएर यो असाध्यै अहिलेको चाहिँ भनौँ न वर्तमान सन्दर्भमा सिङ्गो नेपालीको चाहिँ शिर निहुराउने एउटा चाहिँ जातीय विभेदको एउटा उच्चतम अहङ्कार जुन झल्कन यो घटनाको बारेमा केही अभिव्यक्ति राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ लगायत यो चाहिँ हाम्रो अन्तर्वार्ता हेर्ने सम्पूर्ण दर्शकहरूलाई फेरि पनि सङ्घीय अभिवादन, जय मातृभूमि।